पठाउँ पछि कोठाएर हेऱ्यो भने ठ्याक्कै कन्फ्युजन हुन्छ कि।
क्षेत्र र अहिले चाहिँ दत्त मामाको टोली उमेश र इन्जिनियर हुनुहुन्छ उहाँहरूको टोली चाहिँ आज कहाँ जाँदै हुनुहुन्छ त? विशेष गरेर दत्त मामा सहितको टोली अब यति बेला उहाँहरू चाहिँ पदमार्ग यो आय व्यय सर्बजनि गर्ने भन्दै हुनुहुन्छ र
साबुन फ्याक्ट्रीबाट ढुङ्गा होइन, काम गर्ने मजदुरहरूलाई गाडी भाडा थाहा छ त।
हो मजदुर हो उमेशजीहरूको घर त त्यहाँ हो नि त। हो।
अनि जान आउनु खर्च, अनि तपाईँको खाना के अरे प्रत्येक हप्ताको 12-13 हजार रुपियाँ गरेको छ, मेडिकल खर्च गरेको छ।
हजुर, खाना पनि प्रत्येक दिन। हजुर,
अनि अब यहाँ उहाँले नाप्नुहुन्छ, अब त्यो नापेर जति आउँछ हजुर भनेर थाप्ने हो।
हजुर।
अब जान्छ त के गर्ने, उयो गएर बुढीको अलिकति होइन के हो यो भन्यो भने यही हो भन्ने हो।
लु जाउँ यहाँ भइसक्यो।
हस् त मामा, धन्यवाद है समय र जानकारीको लागि है।
ल ल हजुर ल,
तपाईँले आज धेरै राम्रो जस माइनस गए पनि तपाईँ ह्याप्पी नै हुनुहुन्छ है।
ए खुसी
ठिक छ, देशको लागि नै हो यो हाँसो भनेको, तपाईँको हाँसो भनेको यो देशको हाँसो हो।
देशको हो, देशको लागि खर्च भने देशको लागि।
ल मामा, धन्यवाद छ।
मैले जुवा खेलेको होइन, कोही लाखापाखा के अरे तरुनीसँग बसेर खाएको होइन।
हो हजुर,
यो भनेको देशको लागि हो, जनताको लागि हो। यो मिडियाबाट तपाईँले सबैलाई देखाइदिनुहोस् के गर्दैछु, यही हो हजुर।
हजुर, हस् त मामा।
अहिले विवरण यहाँ देखाइदिइहालेँ।
ल विवरण अहिले यहाँ छ र आइसकेको छ आय व्यय भन्ने कुरा र माइनसमा हुनुहुन्छ र यहाँको ख्यालमा?
आइसक्यो। माइनस हुन्छ नि, माइनस त अवश्य हुन्छ नि।
हजुर
अब तपाईँको 6,12,847 रुपियाँ 91 पैसा काटेपछि माइनस हुँदैन त।
हजुर,
त्यो त एउटा नाम मात्रै जोडिएको त, पछि काट्छ काट्छ नि,
त्यो चाहिँ काटेरै आउँछ 50 लाखमा है?
काटेर आउँछ। त्यो त नकाटिने कुरै छैन नि।
काटिने तपाईँको 50 लाखबाट तपाईँको 3% कन्टिन्जेन्सी काटेर
हजुर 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 हजुर,
अनि
तपाईँको 48 लाख 50, 48 लाख 50 हजार हो। 48 लाख 50 हजारमा पनि
अनि
हजुर
राम्रो
तपाईँको यो भ्याट बिलको काट्छ, त्यसपछि अर्को प्यान बिलको पनि काट्छ 10%, प्यान बिलको 15% काट्छ, भ्याट बिलको 1.5% काट्छ, ढुवानीको 10% काट्छ,
हजुर।
अनि
अनि भरपाईको पनि 10% काट्छ। हो, त्यो काटेर त्यसपछि चाहिँ पाउने उपलब्ध हुन्छ पैसा।
यो डाइरेक्ट सरकारी काम होइन र सर? सबै यसरी फेरि सरकारले सरकारी कामबाटै काट्नु मिल्छ, ट्याक्स काट्नै पर्ने, त्यो चाहिँ अनिवार्य हो सर है?
ट्याक्स ट्याक्स काट्नै पर्छ, अनिवार्य हो हजुर।
डाइरेक्ट सरकारी काम सरकारले गर्दा पनि काट्नै पर्छ, यो नियमै हो कि सर यो?
काट्नै पर्यो, नियमै हो सर, नियमै हो।
भनेपछि मामा अनि यो त यसमा त तपाईँ त माइनस पो जानु भयो त हौ।
जाओस् न त, अब के गर्नु त, अब विकासको लागि जान्छ भने के लाग्छ त।
हजुर, अब यो तपाईँको अन्दाजी 6 लाख अघि भनिहाल्नुभयो होइन, 6 लाख वा हो 6 लाख जस्तो तपाईँ लगभग।
सङ्घीय सरकारबाट चाहिँ होइन 50,000 आएको थियो, ए 50 लाख, अनि श्रमदानबाट 12 लाख भने 62,1212 62,12,847 रुपियाँ 91 पैसा चाहिँ थियो श्रमदानबाट भनेको छ।
हजुर हजुर, 50 62 लाख। हजुर हजुर,
अनि श्रमदानबाट गरेर चाहिँ यतिले 50 लाखले बनाएको। अनि यो चाहिँ तपाईँको यो राख्नै पर्छ, अनुसूची 5 हो यो।
हजुर हजुर हजुर,
12,22,894 ए 47 रुपियाँ यो चाहिँ हाम्रो श्रमदानले बेहोरेको।
ए
त्यही सेवारो सेवारो, नमस्ते।
नमस्ते, नमस्कार। आज विशेष यो के को यो अनुसूची 5 भनेर चाहिँ अगाडि हेडिङ छ है यसको?
यो एसओसी यो चाहिँ के हो भने नि हजुर, यो जुनै पनि कार्य गरेपछि यो सरकारी बजेटबाट आएको जति पनि कार्यक्रमहरू हुन्छ त्यसमा चाहिँ पारदर्शी काम भनेको यही हो।
हजुर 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 हजुर,
यो कति खर्च लाग्यो होइन, कति पैसामा बनाएको हो, अनि यो कति चाहिँ श्रमदानले बिहोर्यो, अब यसपालि श्रमदानले कति बिहोर्यो भन्ने कुराहरू।
हजुर हजुर
अब हामी श्रमदानले तपाईँको यहाँ तल लेखेको छ 12 लाख होइन,
हजुर,
12,22,894 ए 47 रुपियाँ यो चाहिँ हाम्रो श्रमदानले बेहोरेको।
ए
त्यही भएर यसलाई चाहिँ यसरी गर्नुपर्ने भएको।
12,12,000 12,12,800
12,12,847 रुपियाँ 91 पैसा चाहिँ
चाहिँ श्रमदानबाट
श्रमदानबाट चाहिँ यो काम भएको पदमार्ग।
पदमार्ग होइन। अनि मामा यो पुरापुरी
साह्रो तन्कियो क्या।
सङ्घीय सरकारबाट चाहिँ होइन 50,000 आएको थियो, ए 50 लाख।
हजुर हजुर। 50
अनि श्रमदानबाट 12 लाख भने 62,12,847 रुपियाँ 91 पैसा चाहिँ थियो श्रमदानबाट भनेको छ।
62 लाख। हजुर हजुर।
अनि श्रमदानबाट गरेर चाहिँ यतिले 50 लाखले बनाएको। अनि यो चाहिँ तपाईँको यो राख्नै पर्छ, अनुसूची 5 हो यो।
हजुर हजुर।
यसलाई राखेर मात्रै काम गर्दाखेरि यसको चाहिँ पारदर्शी देखिन्छ भन्ने। अब जनताले हेर्छ, समाजले हेर्छ, पक्षले हेर्छ, विपक्षले हेर्छ, हरेकले हेर्ने हो यो काम हेर्ने।
देखिन्छ।
अनि यो कस्तो बनायो, क्वालिटी कस्तो छ उहाँहरूले हेर्ने हो होइन।
हजुर। अहिले चाहिँ तपाईँहरू इन्जिनियरको टोली शुद्ध आउनुभएको छ नि मामा?
टोली सिधा आएको छ होइन।
हजुर।
अनि यो चाहिँ अब अहिले नापेर नापजापको यो अलिकति अस्ति सकिएन, यो समय लाग्छ।
नापजाप हुँदैछ। हजुर
यो केटाकेटी खेलाँची गरेको होइन, यो सरकारी काममा धेरै ध्यान दिएर काम गर्नुपर्छ।
हजुर हजुर।
त्यही हो।
अनि अब यो के हस्तान्तरण गर्नुहुन्छ कि कसरी के छ यसको कार्यविधि?
अब यसको कार्यविधि त अब नगरपालिकालाई हस्तान्तर त अब त्यतिकै भइहाल्छ नि, यो नगरपालिकैबाटै काम भएको हो।
हजुरहरूको समितिबाट त ल हामीले बनाइसक्यौँ है भनेर बुझाउने कार्य त।
यो चाहिँ बनाइसक्यौँ भन्यो होइन, यो चाहिँ यस्तो छ नि त, यो त सरकारी काम होइन, नगरपालिकाको काम हो नि त।
हजुर हजुर हजुर।
यो हस्तान्तर गर्नु पर्दैन, यो चाहिँ नगरपालिकाको काम हो।
हो हो। पर्दैन है। हजुर।
नगरपालिकामा मैले चाहिँ एउटा यहाँ मान्छे कसरी लाउने भनेर खटिने काम मात्रै गरेको मैले चाहिँ।
ए
खास यो नगरपालिकाको सरकारी काम हो।
हजुर
यो सरकारी बजेट सरकारी कामलाई चाहिँ मैले मेरो निगरानीमा चाहिँ बाटो बनिएको त्यति मात्रै हो।
हजुर।
त्यसको एउटा उपभोक्ता बनायो, बनाएर अनि उपभोक्ता पनि यो नगरपालिकाकै हो।
ए हजुरको निगरानीमा। हस्, उपभोक्ता समिति बनाउनु भयो है। हजुरको हजुरको समितिबाट होइन?
जस्तै अब रोज गार्डन भनेको चाहिँ त्यो चाहिँ नगरपालिकाको मातहतमा बनाएको होइन, त्यो अभियानबाट, त्यो श्रमबाट बनेको हो।
अभियानबाट। हजुर
अनि त्यसले गर्दा त्यो चाहिँ के अरे भयो।
हजुर हजुर
अनि अर्को चाहिँ अनि त्यो त्यहाँ नगरपालिकालाई हस्तान्तरण हुन्छ। यो त अटोमेटिक नै नगरपालिकाबाटै बजेट छुटेको हो नि त।
हजुर हजुर।
यो माथि प्रदेश सरकारले चाहिँ दिएको पैसा चाहिँ नगरपालिकाको मातहतमा भएको हुनाले चाहिँ यो गर्नु पर्दैन।
मातहतमा। ए
अब हाम्रो सरकारी के अरे इन्जिनियर नै आएर नाप्नु भएको छ होइन।
हजुर हजुर हजुर।
छोड्दैन, छोड्दैन, होइन खेल्नु दियोस् न, जाओस् न, वालाले साह्रो पर्छ नि,
हजुर हजुर। अनि मामा यो अब
लड्ला है भन न।
यो यसको बजेटहरू यो सबै चाहिँ तपाईँहरूले बुझाएपछि आउँछ कि पहिल्यै आइसकेको हुन्छ मामा?
यो पैसा आउँदैन, यो त तपाईँको अहिले लगानी चाहिँ मैले लगाइरहेको छु होइन।
हजुर हजुर।
अब यो चाहिँ नापेर यसको हिसाब किताब चाहिँ मलाई पछि दिन्छ।
ए भनेपछि तपाईँले हजुरले चाहिँ सबै लगानी लाउनु भयो कि कसरी?
अब लगाएँ नि मैले, अब अहिले चलाएको सबै यो जति बिल भाउचरहरू जति मैले उहाँ पेस गरिसकेको छु।
हजुर हजुर
अनि बिल भाउचरहरू पेस गरेको छु। अब त्यही बिल भाउचरहरू अनुसार अब मलाई दिने हो।
हजुर।
अब नाफा त कहाँबाट हुन्छ र, नाफाको काम गरेको होइन हामीले त, देशको लागि काम गरेको हो।
हजुर हजुर।
दुई चार पैसा आफ्नो जान्छ भने केही सक छैन, जान्छ त अब के त। त्यसै पनि बगरकोटमा गएर बिहार खाँदा सकिने कुरो हो होइन।
हजुर हजुर।
अनि यो चाहिँ अब त्यही हो, त्यस्तै छ।
भनेपछि यहाँले लगभग कति जस्तोको बिल पेस गर्नुभयो त मामा यो अहिलेसम्मको?
यो अहिले हिसाब निस्केको छैन, अब हिसाब अहिले इन्जिनियरले निकाल्छ होइन।
निश्चय छैन है? हजुर हजुर।
उसले जति भन्छ नि होइन, ढुङ्गा यति चाहियो, माटो सिमेन्ट यति चाहियो भने सबभन्दा धेरै बिल पेस चाहिँ अब हाम्रो यो के अरे ध्वानीमा भयो, ध्वानीमा भयो।
हजुर।
तर 20-25 ध्वानीमा भन्नु मिल्छ नि, ध्वानीमा लगभग तपाईँको 15-20 लाख झन्डै झन्डै भयो होला ध्वानीमा मात्रै।
ध्वानीमा कति जस्तो भएछ त भन्न मिल्छ मामा? ध्वानीमा मात्रै?
किनभने टाढो बाटो, अब गाडीले झार्छ तल, देख्नु भएको होला मान्छेले बोकेर हिँड्दाखेरि कस्तो हालत हुन्छ, त्यसको डबलै हुन्छ।
हजुर हजुर। हो। त्यो त 3 किलोमिटर। हजुर।
अनि त्यसले गर्दाखेरि त्यो धनीले गर्दाखेरि चाहिँ अब बिलहरू त्यसरी नै अब धेर हुन्छ होइन।
हजुर हजुर
अब तपाईँको जे कुरो पनि महँगो छ।
हजुर।
अब बालुवा 9,000 झन्डै 9,000 भन्दा कति भेटाले एउटा मुला ट्र्याक्टरलाई।
हो हो।
त्यस्तो ट्र्याक्टर त कति हजार ट्र्याक्टर कति सौ कति गइसक्यो नि ट्र्याक्टर यहाँ त। तपाईँको त झन्डै ट्र्याक्टरको त 4-5 लाख 5 लाख झन्डै गयो होला ट्र्याक्टरको मात्रै। अब ढुङ्गा त्यत्तिकै आधा ढुङ्गा किन्नु पर्यो अनि त्यत्तिकै।
हजुर हजुर।
अनि त्यसले गर्दाखेरि आधामा भन्दा बेसी होला। यहाँ त कति पनि पाइएन नि। यो माथि माथि रहेको ढुङ्गाहरू अब भित्री कोट्याउनु मिल्दैन, माथि माथिको रहेको ढुङ्गाहरू कति त्यो हुन्छ र, धन्न अलिकति हेल्प गर्यो होइन।
हो। हजुर
अनि के त्यस्तै छ।
हजुर। हेल्प भन्दा यो श्रमदान श्रमदाताहरूले चाहिँ कति 12 लाखको चाहिँ गर्नुभएको हो कि बा त्यतिको छुट्याउनु भएको?
श्रमदाताहरूले चाहिँ 12 लाख गरेको, त्यो चाहिँ गरेको।
12 लाख त्यही 50 लाखभित्र गरेको हो कि 50 लाखभन्दा बाहिर चाहिँ 12 लाखको श्रमदान?
त्यही देख्नु भएन, ऊ 62 लाख भनेपछि त अनि 50 लाखमा होइन नि त श्रमदान त।
ओहो।
त्यो 62मा अब भए पनि नभए पनि उहाँहरूले काट्छ,
अह
काटिहाल्छ।
अह
यो 50 लाखभित्र काटिहाल्छ, यो काटेर दिन्छ हामीलाई।
भनेपछि त्यो
यो त श्रमदानको त नाम मात्रै रहेको छ, भरे काटेर तपाईँको 50 लाख पनि काटेर दिन्छ, पछि काटेर दिन्छ।
हजुर
13% कति भ्याट काट्छ, के सरकारी नियमहरू के के छ, कति कति नियमअनुसार काटिदिन्छ।
हजुर
अनि त्यो काटेर अनि पछि त त्यही अब कति रहन्छ अब हेरौँ। मैले के अरे तिरेको गरेको पैसा निस्किन्छ निस्किँदैन, मलाई पनि शङ्का लागेको छ।
हजुर।
1-2 लाख त निस्किँदैन होला।
किन मामा, के तपाईँ माइनसमा हुनुहुन्छ र यहाँको ख्यालमा?
माइनस हुन्छ नि, माइनस त अवश्य हुन्छ नि।
हजुर
अब तपाईँको 6,12,847 रुपियाँ 91 पैसा काटेपछि माइनस हुँदैन त।
हजुर।
त्यो त एउटा नाम मात्रै जोडिएको त, पछि काट्छ काट्छ नि,
त्यो चाहिँ काटेरै आउँछ 50 लाखमा है?
काटेर आउँछ। त्यो त नकाटिने कुरै छैन नि।
काटिने तपाईँको 50 लाखबाट तपाईँको 3% कन्टिन्जेन्सी काटेर
हजुर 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 हजुर
अनि
तपाईँको 48 लाख 50, 48 लाख 50 हजार हो। 48 लाख 50 हजारमा पनि
हजुर
राम्रो।
तपाईँको यो भ्याट बिलको काट्छ, त्यसपछि अर्को प्यान बिलको पनि काट्छ 10%, प्यान बिलको 15% काट्छ, भ्याट बिलको 1.5% काट्छ, ढुवानीको 10% काट्छ,
हजुर।
अनि
अनि भरपाईको पनि 10% काट्छ। हो त्यो काटेर त्यसपछि चाहिँ पाउने उपलब्ध हुन्छ पैसा।
यो डाइरेक्ट सरकारी काम होइन र सर, सबै यसरी फेरि सरकारले सरकारी कामबाटै काट्नु मिल, ट्याक्स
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 काट्नै पर्ने, त्यो चाहिँ अनिवार्य हो सर है?
काट्नै पर्यो, अनिवार्य हो। हजुर,
डाइरेक्ट सरकारी काम सरकारले गर्दा पनि काट्नै पर्छ, यो नियमै हो कि सर यो?
काट्नै पर्यो, नियमै हो सर, नियमै हो।
भनेपछि मामा अनि यो त यसमा त तपाईँ त माइनस पो जानु भयो त हौ।
जाओस् न त, अब के गर्नु त, अब विकासको लागि जान्छ भने के लाग्छ त?
हजुर। अब यो तपाईँको अन्दाजी 6 लाख अघि भनिहाल्नुभयो होइन, 6 लाख वा हो 6 लाख जस्तो। तपाईँ लगभग तपाईँको अनुमानमा कति माइनस हुन्छ होला तपाईँको अनुमान?
त्यो अहिले निस्किँदैन तल, अब के भन्नु।
निस्किँदैन हुनु चाहिँ स्योरै माइनसमा हुनुहुन्छ तपाईँ, हुनु चाहिँ स्योरै माइनस हुन्छ।
हजुर स्योर हो नि, माइनस त स्योर हुन्छ, तर धेर थोर
जस गए पनि तपाईँ श्रमदानमा
डराउने कुरो छैन।
खुसी हुनुहुन्छ।
खुसी हो, देशको लागि गर्ने हो नि।
हजुर, देशको लागि। हजुर हजुर। भनेपछि आज यो नापै अन्तिम हो कि फेरि पनि नाप्दै हुनुहुन्छ मामा?
यो अन्तिम हो यो।
अन्तिम नापै है। भनेपछि आज सरकारी इन्जिनियरसँग है, यहाँ हाम्रो उहाँ पनि उमेशजी पनि आउनुभएको छ र सरकारी इन्जिनियर यता हुनुहुन्छ र ल हवस् त मामा, धन्यवाद है, केही जानकारी दिनुभयो है।
ल सेवा।
र आज भनेपछि यो पदमार्गको सबै पनि आय व्ययको सार्वजनिक गर्नुभयो।
हजुर
भनेपछि श्रमदानबाट यति भयो र सरकारी लगानी यति हो भनेर।
यति भयो। अनि त्यसबाट अब घाटा खाए खाएन भने त अहिले सुन्नुभयो होला।
हजुर, घाटा त हजुर हजुर
त्यसमा हामी सन्तोक छ, सन्तोक मान्नुपर्छ, किनभनेदेखि देशको लागि गरेको हो।
हजुर हजुर
अब म घरमा बसेको भए पनि बगरकोटमा पुग्थेँ कि कहाँ तास जुवा खेलेर बस्थेँ कि, कसले पो पुलिसले पक्रेर लान्थ्यो कि, म्यारिज खेल्दै पो बस्थेँ कि, पेट लागेर डन्नै घुँडा दुखेर बरु यस्तो समाजसेवा गर्दाखेरि ठिक छ नि, जाओस् न, देशको लागि त्यो गरे, देशको लागि गरेको छ।
है है 1-2 लाख जाओस् न होइन, त्यो समाजसेवीको लागि, समाजसेवाको लागि, देशको लागि गयो होइन। भनेपछि दत्त मामाले एक खुसी हुनुहुन्छ है।
खुसी छु, खुसी हुनुपर्छ लु सेवा
ल दर्शक महानुभावहरू, यति बेला हाम्रो दत्त मामा खुसी हुनुहुन्छ, 1-2 लाख घाटा खाए भन्दै हुनुहुन्छ। अब विवरण त आउनै बाँकी छ र पनि घाटै हो, स्योर छ तपाईँलाई घाटा भयो भने।
अब यस्तो हुन्छ नि त, अब हेर्नुहोस् है, अब यो घाटा किन भने नि एकदम स्योर किन छ भने तपाईँको तल साबुन फ्याक्ट्रीबाट यहाँ
हजुर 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 हजुर। ढुङ्गा
के अरे साबुन फ्याक्ट्रीबाट ढुङ्गा होइन, काम गर्ने मजदुरहरूलाई गाडी भाडा थाहा छ त।
हो, मजदुर हो, उमेशजीहरूको घर त त्यहाँ हो नि त। हो हो हो
अनि जान आउनु खर्च, अनि तपाईँको खाना के अरे प्रत्येक हप्ताको 12-13 हजार रुपियाँ गरेको छ, मेडिकल खर्च गरेको छ।
हजुर। खाना पनि प्रत्येक दिन। हजुर।
अनि अब यहाँ उहाँले नाप्नुहुन्छ, अब त्यो नापेर जति आउँछ हजुर भनेर थाप्ने हो।
हजुर।
अब जान्छ त के गर्ने, उयो गएर बुढीको अलिकति होइन के हो यो भन्यो भने यही हो भन्ने हो।
हस् त मामा, धन्यवाद है समय र जानकारीको लागि है।
ल ल हजुर ल,
तपाईँले आज धेरै राम्रो जस माइनस गए पनि तपाईँ ह्याप्पी नै हुनुहुन्छ है।
ए खुसी
ठिक छ, देशको लागि नै हो यो हाँसो भनेको, तपाईँको हाँसो भनेको यो देशको हाँसो हो।
देशको हो, देशको लागि खर्च भने देशको लागि।
ल मामा धन्यवाद छ।
मैले जुवा खेलेको होइन, कोही लाखापाखा के अरे तरुनीसँग बसेर खाएको होइन।
हो हजुर,
यो भनेको देशको लागि हो, जनताको लागि हो। यो मिडियाबाट तपाईँले सबैलाई देखाइदिनुहोस् के गर्दैछु, यही हो हजुर।
हजुर, हस् त मामा।
ल अहिले विवरण यहाँ देखाइदिइहालेँ।
ल विवरण अहिले यहाँ छ र आइसकेको छ आय व्यय भन्ने कुरा।
आइसक्यो।
र अहिले मामाले भन्दै हुनुहुन्छ 12,12,847 रुपियाँ चाहिँ श्रमदानबाट भयो काम र 50 लाख चाहिँ सरकारी बजेट भनेर भन्नुभएछ। र त्यसमा पनि काटेर आउँदा चाहिँ म चाहिँ माइनस छु, 100% नै उहाँले तोक्नु भएको छ। र पनि उहाँ खुसी हुनुहुन्छ, 5देखि 6 लाख रुपियाँ चाहिँ म माइनस हुन्छु भन्छ भनेर चाहिँ उहाँले भन्नुभएछ। र पनि मैले देशको लागि म हाँसी हाँसी माइनस गएको छु, त्यसको लागि म सहन तयार छु भनेर चाहिँ भन्नुभएको थियो। र अहिले मजदुरहरू चाहिँ उहाँले जहिले डेलीमा साबुन फ्याक्ट्री छेउ 20 नम्बर वाडाबाट चाहिँ उहाँले डेलीको गाडी रिजर्भबाट यहाँसम्म ल्याउनुहुन्थ्यो यो पदमार्ग। र डेली उहाँले खाना पनि खुवाउनुहुन्थ्यो र डेलीको हप्ताको 15-20 हजार चाहिँ खर्च हुन्छ भनेर भन्नुहुन्थ्यो। र यसरी उहाँ चाहिँ माइनस गए पनि देशको लागि गरे भनेर उहाँ एकदमै ह्याप्पी हुनुहुन्छ यो पदमार्गको लागि। दर्शकवृन्द, आज यहाँहरूले कहाँबाट यो भिडियो हेर्दै हुनुहुन्छ सक्दो सेयर गर्नुहोला र लाइक र कमेन्ट गर्न नभुल्नुहोला हाम्रो दत्त कुमार लिम्बूको लागि। र भन्दै म यति बेला र धरान इटहरी अनलाइन मिडियाबाट राम लिम्बू यहाँहरू माझ बिदा हुन चाहन्छु। अर्को भिडियोमा भेट्ने बाचाको साथ र श्री दत्त कुमार लिम्बू जस्तो उहाँ जस्तो सहयोगी, मनकारी र समाजसेवी मानिसको लागि उहाँको लागि एउटा कमेन्ट र एउटा सेयर गरिदिनु हुन हार्दिक अनुरोध पनि गर्दछु। हवस् त, धन्यवाद। जय धरान, जय श्रमदान, जय पथमार्ग। आदरणीय दर्शक महानुभावहरू, यति बेला दत्त मामा र इन्जिनियरको टोली चाहिँ यो पथमार्ग चाहिँ अन्नपूर्ण क्षेत्र र अहिले चाहिँ दत्त मामाको टोली उमेश र इन्जिनियर हुनुहुन्छ उहाँहरूको टोली चाहिँ आज कहाँ जाँदै हुनुहुन्छ त? विशेष गरेर दत्त मामा सहितको टोली अब यति बेला उहाँहरू चाहिँ पथमार्ग यो आय व्यय सार्वजनिक गर्ने भन्दै हुनुहुन्छ र हेरौँ अब उहाँहरूले आय व्यय सार्वजनिक हुँदैछ र यो पथमार्गको 2080 सालको यो पथमार्गमा चाहिँ अब कति के काम भयो र कति चाहिँ श्रमदानबाट भयो। मल्दै।
फट्टा ल्याएर नि यो पानी के भयो टाउको दुखेन।
दर्शक महानुभावहरू, यति बेला चाहिँ दत्त मामा र नगरपालिकाको इन्जिनियर र उहाँहरू चाहिँ पदमार्गमा जाँदै हुनुहुन्छ। यो चाहिँ विशेष गरेर आयव्यय हो कि के हो त भन्ने एउटा पेपर बोक्नुभएको छ, के होला भन्दै हुनुहुन्छ। म पनि कन्फ्युजै छु र उहाँहरूले आज। नमस्कार है दिदीहरू, कहाँबाट आउनुभयो?
हामी यतैबाट आएको।
यतैबाट? ल,
हामी आन्तरिक पर्यटक।
आन्तरिक, ल धन्यवाद। उहाँहरू आन्तरिक पर्यटक पदमार्गमा यसरी फोटो सेसन गर्दै हुनुहुन्छ। ओके दर्शकबिन, यति बेला यो पदमार्गमा आज चाहिँ हामी जाँदैछौँ। टिम दत्त मामा अगाडि हुनुहुन्छ।
त्यसको मुहान अलिक टाढो छ नि त।
मकालु क्षेत्र पुगिएछ दर्शकबिन। यति बेला हामी
अनि यसको पनि लम्बाइ नापो कि 40को दर राखिदिनु 60को पेट राखिदिनु।
मामा सेवारो, बाटो त एकदम A1 भएछ नि मामा, कस्तो लाग्छ हजुर?
ठिकै छ, ठिकै छ।
हजुर, ठुलो है, चौडा पनि, यसरी उकालो चढ्दा पनि तिन चारजना, तिनजना जति चाहिँ सिधै जाँदा पनि नठोकिने है।
हुन्छ, नठोकिने हो नि। यो पछि तपाईँको पर्यटनको लागि चाहिँ एकदम राम्रो भएको हुनाले।
यहाँ
यता रहेछ नि त रडहरू, यहीँ टाङ्यो नि।
ल भनेपछि 780 नै लियो भनेपछि 7 यहाँसम्म लिएको रहेछ यो। भनेपछि 780 यहाँसम्म लियो यसलाई। पख ल, त्यो एजमा राख, ट्याक्क एजमा राख न, एजमा
यसमै छ हौ।
लिएको रहेछ। यहाँसम्म चाहिँ लिनु पऱ्यो यो। यहाँ पक्र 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 पक्र, यहाँसम्म। यो कन्फ्युजन भइरहेको थियो। यो चाहिँ 36 36। पख
दर्शक पनि यति बेला यो पदमार्गको अन्तिम नापाई कार्यक्रम हुँदैछ यहाँनिर।
उतापट्टि 40। पठो पछि कोठाएर हेऱ्यो भने ठ्याक्कै कन्फ्युजन हुन्छ कि।
त्यही त यहाँ ल्याएर तानेको मजाले देखिन्छ नि त।
भइहाल्छ हौ त्यही पनि, किन त्यत्रो गुलेको छ त नि।
तार त छ कि जङ्गल सर, तार त छ कि। अनि
माथिल्लो स्टेप ल पहिला
होइन, तल यो तल्लै गरौँ न, माथिल्लो छुट्टै, माथिल्लो त ऊभित्र पर्छ।
तल्लै
यहाँसम्म भएको त्यो सिँढी नै होला त्यो, होइन?
1 1 32
त्यो सिँढी नै हो, मुनि राख त यसरी।
1 32।
32। कन्फ्युजन भएको छ क्या मलाई, यो कसरी कहाँ पुगेको यो। काँसी हो।
यो नाप्नु त भएपछि झ्याउ हुन्छ त, ल्याउनु होइन ठुलो।
तिनीहरूले किन भ्याउँछ? भुटानहरूले नि एकुरेट आउँछ, तिनीहरूले झन्
तारेको
के बटारी राख्नै पर्दैन कि, अनि लम्बाइ पनि नाप्दैन, बटारी राख्नै पर्छ।
यही।